हाम्रो तारा मिस आइसक्नु भयो दिदी घरबाट।
मेरो दिदीको छोरा नि छ यहाँ।
ए ल, welcome छ my YouTube channel drone रचनामा तपाईँलाई स्वागत। ल, हामी अब अघि बढ्छौँ भोजपुरतिर। Okay, bye. Okay. Hello guys, welcome to my YouTube channel drone Rachana. अब हामी चाहिँ हिलेबाट हिलेको भ्लग तपाईँहरूले हेरिसक्नुभयो। अब हिले टु भोजपुरसम्मको भ्लग हामी हिलेबाट खाना खाएर अघि बढिसक्यौँ। यी हाम्रो टोलीहरू, मिस म्याडम सरहरू सबैजना आनन्द छन्। अब हामी हिलेबाट पाखरीबास हुँदै भोजपुर, भोजपुर हुँदै टिकटेल, होइन त गाइज? ल गाइज, हामी अघि बढिसक्यौँ।
होला नि अब।
काखे भनेर शान्त तिम्रो आयो।
यतै हिँड्नु भन्छ।
यही जाउँ, यही बाटो हो, यही बाटो हो। तारा मिस, थकाइ लागेको छ घुम्दा घुम्दा, होइन?
हजुर। छैन।
गाडी किन के भयो? एकदम ब्रेक कम भयो हो? तात्यो। लेवा पुग्नलाई अझै टाइम छ, साइड लाउँ। गाइज, हामी चाहिँ ओह्रालो झर्दा झर्दा गाडीको हल्का ब्रेक तात्यो। त्यसपछि तातेपछि ब्रेक, एकछिन एकछिन एकछिन, बाइक आइरहेको छु भनेर कराएर के रुखमा बसिरहेको छौँ हामी, रेस्ट गरिरहेको छौँ। एकछिन गाडीलाई पनि रेस्ट दिइरहेछौँ, त्यही भएर हामी पनि बसेर चाहिँ रेस्ट गरिरहेछौँ। बस्नु।
ल, हाम्रो रामकृष्ण भाइले रमाइलो बनाएको छ भ्रमणलाई।
आइया, कान कस्तो गुन्जे भयो।
कान बन्द भयो।
एकछिनको विश्रामपछि पुनः हाम्रो यात्रा अघि बढिसक्यो। पसिनाले एकदम थकित बनाएको छ हामीलाई। टिकटकमा नाच्दा नाच्दा गर्मी भएछ। हामी आइपुग्यौँ, अरुण खोला देखिन थाल्यो गाइस। पुल आयो, पुल, अरुण रिभर, अरुण रिभर। अब हामीले ओखलढुङ्गा के अरे धनकुटा जिल्लालाई छोडेर भोजपुर जिल्ला प्रवेश गऱ्यौँ। हेर्नुहोस् अरुण खोला कत्रो छ। हेर्नुहोस् गाइस, फेरि बजार भोजपुर 65 किलोमिटर आइपुग्यो रानीटार। हेर्नुहोस् गाइस, घुमाउरो बाटो घुमेको घुमै छ हामी। जरायो टार, जरायो चोकबाट हामी अगाडि बढ्दैछौँ। भण्डारी गाउँ। चिसो हावाले, चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले, उडायो मेरो मन तिम्रै मायाले।
के हिजोबाट ल्याउनु पाउनु दुईटा तिनवटा पनि।
किन? मा कसम, खुसी कुरो आयो त।
हो।
संविधान संशोधन भयो अरे।
ल्याउनु पाउने।
नमस्कार सर, स्कुल खुल्लै छ अहिले? ए, हामी चितवनबाट शिक्षकहरू चाहिँ भ्रमण आएको। हाम्रो टोलीहरू चाहिँ अहिले विद्यालय भ्रमणमा अवलोकनमा हिँडेको भएर हामी एउटा यहाँ चाहिँ भोजपुरको माध्यमिक विद्यालय शारदा माध्यमिक विद्यालयमा चाहिँ छिर्दैछौँ। यो चाहिँ अरुण गाउँपालिका पर्ने रहेछ। जाँदैछौँ, हाम्रो टोलीहरू यसरी आउँदै हुनुहुन्छ। बन्दै गरेको गेट रहेछ। हामी चाहिँ अहिले यसरी आइरहेछौँ। अनुगमनको क्रममा हामी विद्यालय प्रवेश गरिरहेछौँ। देख्न सक्नुहुन्छ भवन त राम्रो छ, पहाडमा भए पनि खुल्ला समथर भवन। सरहरूलाई नमस्कार। शारदा माध्यमिक विद्यालयको बस अफिसमा। नमस्कार। हेड सर कता हुनुहुन्छ होला? ल सर म्यामहरू माथि आउनु होला।
हेर्नुहोस्, शारदा माध्यमिक विद्यालयमा हामी आइपुगिरहेछौँ।
नमस्कार, हामी चाहिँ राष्ट्रिय माध्यमिक विद्यालय महादेवटार, राप्ती नगरपालिका 1 नम्बर वडा, बागमती प्रदेश, चितवनमा हाम्रो चाहिँ क्लासमा जम्मा 5-6 जना हुने।
चितवन।
हामीमा चाहिँ लगभग 14 जना प्रावि, 5 जना निमावि, 5 जना माविका शिक्षक अनि 4 जना स्टाफहरू गाडीका लगभग सबै स्टाफ, विद्यालय नर्स
सर, आउनु न भित्र आउनु।
सबै गरी लगभग हाम्रो चाहिँ 38 जना।
नमस्कार, नमस्कार।
अनि विद्यालय चाहिँ राप्ती नगरपालिकाको हाइवे रोडमै छ, हाम्रो चाहिँ बाटो छेउमै छ। त्यससँगै चाहिँ यो वर्ष हामीले 850 जना मात्रै भर्ना गऱ्यौँ। लगभग हामी 300-400 भन्दा बढी विद्यार्थी बिदा गऱ्यौँ कक्षा कोठा अभावमा।
ए हजुर।
बागमती प्रदेश सरकारले एउटा सामाजिक विकास मन्त्रालयले एउटा विद्यालय बस दिएको छ। हाम्रो आफ्नो स्रोत साधन फेरि एउटा थपेका छौँ, दुईवटा बस छ। अनि जग्गा जमिन विद्यालयभित्रमा 1.5 बिघा छ। विद्यालयभित्रै नै क्यान्टिन खाजाको व्यवस्था, अनि विद्यालय नर्स।
नमस्ते, म पूर्णराज खनाल, घर मेरो यही अरुण गाउँपालिकाको 2 नम्बर वडामा पर्छ। गत 12 वर्षदेखि यो विद्यालयमा शिक्षण पेसामा छु। म यहाँको सहायक प्रधानाध्यापक, साथी पनि हुनुहुन्छ, यसो परिचय दिउँ। अहिले इन्फर्मली
यो अरुण गाउँपालिकाको वार्ड नम्बर 3 पर्छ। म पनि यहीँ शिक्षण गर्छु।
मेरो नाम श्याम मगर, घर चाहिँ यहीँ अरुण गाउँपालिका 3 बेहुली। म चाहिँ पनि यहीँकै नियमित शिक्षक।
यताबाट घुम्नु। यहाँहरू सबैलाई स्वागत र नमस्कार। मेरो घर चाहिँ अरुण गाउँपालिका वडा नम्बर 1 याङपाङ भन्ने ठाउँ पर्छ। मेरो नाम घनश्याम दाहाल, म निमावि अङ्ग्रेजी शिक्षक। म चाहिँ यहाँको खेलकुद शिक्षक पनि हो। अनि यहाँको विद्यार्थी पनि, अहिले शिक्षकहरू पनि निम्त्याउँछु। यहाँ भनेको 10 वर्ष भयो मैले कार्यरत गरेको। हस्, धन्यवाद।
नमस्कार, म सन्तोष खड्का, यस विद्यालयको माध्यमिक तहको शिक्षक, घर यही अरुण गाउँपालिका 3 यही हो।
नमस्कार, मेरो नाम सुजिता सुनवार, म चाहिँ राप्ती 1 बागमती प्रदेश बाल विकास शिक्षक विद्यालयको।
नमस्कार, मेरो नाम सरस्वती पौडेल, मेरो घर नुवाकोट विद्युत छ, पढन विद्यालय राष्ट्रिय मावि महादेवटार।
नमस्कार, मेरो नाम सम्झना पाण्डे, खैरेनी 8 पर्सा, म बागमती प्रदेश चितवन।
नमस्कार, मेरो नाम तारामाया पाठक, श्री राष्ट्रिय माध्यमिक विद्यालय बागमती प्रदेश चितवन जिल्लाको अङ्ग्रेजी विद्यालयको सहायक।
सबैजना नमस्कार, मेरो नाम सुदेव अधिकारी, म चाहिँ राष्ट्रिय मावि महादेवटारको अर्थशास्त्र शिक्षक। धन्यवाद।
नमस्कार, मेरो नाम लक्ष्मी पराजुली, म प्रावि राहत शिक्षक, घर रत्ननगर 16 चितवन, बागमती प्रदेश चितवन।
नमस्कार, मेरो नाम सुजाता पाठक, राष्ट्रिय मावि महादेवटार स्कुलको म कार्यालय सहयोग।
सम्पूर्ण सरहरूलाई नमस्कार। मेरो नाम चाहिँ जगन्नाथ सतकुली, म चाहिँ राष्ट्रिय मावि महादेवटारको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष।
नमस्कार, म अप्सरा तिमल्सिना, श्री राष्ट्रिय माध्यमिक विद्यालय महादेवटारको म प्राथमिक शिक्षक। धन्यवाद।
नमस्कार, म सानमाया तामाङ, खैरेनी 8 पर्सा चितवन घर। म राष्ट्रिय मावि महादेवटारको प्रावि शिक्षक।
नमस्कार, म विष्णु पौडेल, यही राप्ती 1 को स्कुलको व्यवस्थापन समिति सदस्य।
सम्पूर्ण नमस्ते, म एम लामा, घर राप्ती 1 चितवन। म राष्ट्रिय माविको लेखा पर्यवेक्षण समितिको सदस्य।
सबैजना नमस्कार, स्वागत गर्नुभएकोमा धन्यवाद। म चाहिँ राममणि घिमिरे, अङ्ग्रेजी शिक्षक।
नमस्कार, म गोपाल राज पौडेल, मावि शिक्षक।
नमस्कार, म सुशील कुमार थापा, मेरो घर भरतपुर चितवन, म त्यहाँको शैक्षिक संयोजक।
एक चितवन, म नेपाली सामाजिक।
24जना टिचिङ र नन टिचिङ स्टाफबाट छौँ। विद्यार्थीहरू चाहिँ गएको साल लगभग 500 जना हाराहारीमा हुनुहुन्थ्यो। हाम्रो चाहिँ अब वर्षेनी विद्यार्थीहरूको सङ्ख्या चाहिँ बढाउन सकेको अवस्था छैन, घट्छ, तत्काल सङ्ख्याले घट्छ। अब विभिन्न अरू कारणहरू पनि छन् त्यसमा, विशेष चाहिँ बसाइसराई छ, जनसङ्ख्या पनि घट्दैछ हो। र अरू कुराहरू चाहिँ हामी 12 कक्षासम्म हामी रनिङ छौँ। 12 कक्षासम्म शिक्षा र व्यवस्थापन समूहका विषयहरू पढाइ हुन्छन्, साधारण धारबाट चलिरहेका छन्। अनि सङ्घीय सरकारको नमुना विद्यालय विकास कार्यक्रमको 5 वर्षको अन्तिम वर्ष छ अहिले। त्यही कार्यक्रमको स्वरूप अनुसार चाहिँ भौतिक रूपमा अलिकति यसो रूपान्तरणहरू सम्भव भइरहेको छ। अन्य कुराहरू चाहिँ अब अलिक कठिन कठिन छ, जस्तै हजुरहरूले दुईवटा विद्यालय बसहरू सञ्चालन गरेको मिठो अनुभव सुनाउनुभयो। हाम्रो चाहिँ एउटा यो इन्डिया सरकारले उपहार दिएको बस एक वर्ष चलायो, त्यस पछाडि अलिक कठिन कठिन महसुस भएर यो अहिले चाहिँ यसो ग्राउन्डेड भइरहेको छ। अलिकति सर्वे नगरिकन जस्तो विद्यार्थी सङ्ख्या धेरै एक्सेस भएको हिसाबमा प्रपोजलहरू सब्मिट गरियो। अनि त्यति इच्छुक केटाकेटीहरू नियमित फी तिर्नु परेको कारणले गर्दाखेरि।
हस्,
गरिब गरिब विद्यालय सबै
हाम्रो चाहिँ अब घुम्ने क्रममा चाहिँ विद्यालय पनि एउटा अनुभव गरौँ भन्ने सोच थियो।
यहाँको सिआइडी हो हाम्रो पनि।
भोजपुरमै लेखाएको रहेछ, त्यही माथि शारदा माध्यमिक विद्यालयमा हामीले चाहिँ आज अन्तर्क्रिया केही सायद हेड सरसँग गर्न पाएकोमा हामी धेरै खुसी छौँ। तपाईँहरूलाई हामीलाई एकछिन भने पनि साक्षात्कार गर्न दिनुभएकोमा धन्यवाद दिँदै आजको यस अन्तर्क्रिया विद्यालय अवलोकन भ्रमण चाहिँ यहीँ इन्ड भएको घोषणा गर्दै बिदा हुन्छु। बाई बाई सर। हाम्रो चाहिँ अहिले फोटो क्याप्चर गर्ने कार्यक्रम भइरहेछ। हामी चाहिँ अहिले स्कुलको यसो आवरण हेर्दैछौँ, भवनहरू हेर्दैछौँ। ट्याम्के भवन यस्तो छ स्कुल, हेर्नुहोस्। ए हजुर,
पल्लो अरुण भवन चाहिँ हाम्रो अरुण गाउँपालिकालाई।
अरुण। ए गाइज, हामी चाहिँ स्कुल शारदा माध्यमिक विद्यालयको निरीक्षण गर्दै चियापान समारोह पनि छ। हामी पाहुना भइसकेपछि पाहुनालाई चिया खुवाउँ भनेर सरहरूले चाहिँ चिया खुवाउँदै हुनुहुन्छ। त्यसलाई हामी चिया खान आइपुगिरहेको छौँ। ल, हाम्रो सबै अतिथिलाई चियापान समारोह चलिरहेछ। अहिले चाहिँ खाँदैछौँ चिया। अहिले चाहिँ हाम्रो चियापान समारोह हुँदैछ। हाम्रो हेड सर र अध्यक्षज्यू बिस्कुटसँगै चिया पिउँदै हुनुहुन्छ। सबै मिस म्याडमहरू चियापानको टाइम भइरहेछ अहिले। शारदा मावि स्कुललाई धन्यवाद सँगै धेरै धेरै शुभकामना दिन चाहन्छौँ। के छ? ठिक छ? ठिक छ तेरो हालखबर? ल, हामीले कालो चिया भने साह्रै मिठो चिया खान पाइयो। चिया खुवाएकोमा धन्यवाद दिँदै आज यस शारदा माध्यमिक विद्यालयबाट हामी बाई गर्दै जान्छौँ। सरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै हामी लाग्छौँ। Bye bye. Drone Rachana YouTube channel हजुरहरूलाई पनि welcome गर्न चाहन्छौँ हामी हाम्रो स्कुलमा। यदि चितवन भ्रमण आउनुभयो भने सौरा घुम्न विशेष हात्ती चढ्ने सौरा जीप सफारी भन्ने छ, जङ्गली जनावर हेर्नको लागि। तपाईँहरूलाई हामी welcome गर्नलाई आतुर छौँ। छिटोभन्दा छिटो तपाईँहरूलाई हामी आएको देख्न चाहन्छौँ। हजुर आउनुहोला, ल साइज जुराएर आउनुहोला।
मेरो नाम छ र मेरो पनि छ, सबै साथीहरूको होइन, फोन नम्बर सबै छ।
हस्।